हुन्छ, सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। र म तपाईँहरूको बिचमा दमकबाट, पूर्व नेपाल दमकबाट तपाईँको बिचमा म लाइभमा आएको छु र परमेश्वरको वचन तपाईँहरूको बिचमा म ल्याउन लागिरहेको छु र मसँग तपाईँहरू सँगै सहमत भएर आज हामी परमेश्वरको वचन हामी हेर्न लागिरहेको छौँ। र म तपाईँलाई स्वागत गर्न चाहन्छु। जतिजना तपाईँ मसँग लाइभमा हुनुहुन्छ र तपाईँहरूले परमेश्वरको वचनलाई हेर्नुहुनेछ। र विशेष गरेर म तपाईँहरूको बिचमा आज एफिसी 2 अध्यायको 11 पददेखि केही परमेश्वरको वचनको खण्डहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँनिर एफिसी 2 अध्यायको 11 पददेखि केही खण्डहरूको विषयमा म तपाईँलाई बताउन चाहन्छु। विशेष गरी येशू ख्रीष्टको रगतको विषयमा, येशू ख्रीष्टको रगतको विषयमा र येशू ख्रीष्टको स्वर्गीय सेवकाई, जुन पुजारीको सेवकाईको विषयमा म तपाईँहरूसँग बातचित गर्नेछु र मसँग तपाईँहरू केही समय हामी सँगै बस्न सक्नेछौँ। र विशेष गरी म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, यहाँनिर एफिसी 2 अध्यायको 11 पददेखि यहाँनिर यसरी लेखिएको छ, यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीहरूलाई बेखतना मान्दथे। याद राख, तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग, इजरायलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि यी दुईको सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरमा मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। यहाँनिर परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा भन्दछ। पावलले यहाँनिर एफिससको मण्डलीहरूलाई लेख्दछ। त्यहाँनिर चाहिँ के कुरा भन्दछ, एफिससको मण्डली तपाईँ र मैले हेऱ्यौँ भने यहाँनिर हामीले यहाँनिर देख्न सक्छौँ एफिससको मण्डलीलाई पावलले केही कुराहरू यहाँनिर बताएको छ। अनि पावलले के कुरा बताउँछ भने, यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीहरूलाई बेखतना मान्दैथे। अनि याद राख कि तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग, इजरायलका नागरिक हकबाट बाहिर भएका थियो र प्रतिज्ञाका करारबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। यहाँनिर परमेश्वरको वचनले तपाईँ र मलाई के कुरा बताउँछ भने, यहाँनिर एफिससको मण्डलीलाई पावलले लेख्छ, जो चाहिँ अन्य जातिहरूको मण्डली भनेको छ, यहुदी जातिहरूभन्दा बाहिरको मण्डली लाई यहाँनिर चाहिँ पावलले यो कुराहरू बताएको छ। पावलले यो कुराहरू बताउँछ। अनि म तपाईँलाई भन्न चाहन्छु, त्यो समयमा अनि पावल एफिससको मण्डलीलाई मात्र होइन, आज यो एफिससको पत्रबाट आज तपाईँ र मैले पनि यो कुरालाई परमेश्वरको वचनद्वारा हामीले बुझ्न खाँचो छ। त्यो समयमा पावलले बुझाउनको निम्ति लेखिएको छ। यहाँनिर के भन्छ भने, त्यो समयमा तिमीहरू चाहिँ ख्रीष्टबाट अलग थियौ, होइन, इजरायलको नागरिक हकबाट तिमीहरू चाहिँ टाढा थियौ, परमेश्वर रहित थियौ भनेर परमेश्वरको वचनले हामीलाई बताएको छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यहाँनिर के कुरा भन्न चाहन्छु भने, जो चाहिँ ख्रीष्टको रगत, होइन, ख्रीष्टको रगतको कारणले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ हामीलाई उहाँले के गर्नुभएको छ, नयाँ मानिस बनाउनु भएको छ। ख्रीष्टको रगतको कारणले गर्दा हामी चाहिँ के छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको प्रतिज्ञाको हकदार बनेका छौँ। यहाँनिर पावलले एफिससको मण्डलीलाई एउटा मजाले यहाँनिर के लेखेको छ भने, एफिससको मण्डली चाहिँ अन्य जातिहरूको मण्डली थियो, जो चाहिँ यहुदी होइन, होइन, यो यहुदी होइन, जो चाहिँ हिब्रू जाति होइन, जो चाहिँ हिब्रू जातिदेखि बाहिरको अन्य जातिहरू, जो चाहिँ अरू जातिहरू, अनि ती जातिहरूको मण्डलीलाई यहाँनिर चाहिँ पावलले के कुरा लेख्छ भन्दाखेरि चाहिँ त्यो समयमा तिमीहरू के थियो भन्दाखेरि चाहिँ जो चाहिँ खतना पाएका व्यक्तिहरू, जो चाहिँ हातबाट खतना गरिएका भनेको चाहिँ उनीहरू चाहिँ अब्राहमको सन्तानहरू, होइन, प्रतिज्ञा पाएका सन्तानहरू, परमेश्वरको निजी प्रजाहरू, परमेश्वरले चाहिँ छान्नुभएको जाति, अनि ख्रिस्ट आउने, हैन, एउटा ख्रिस्ट आउने एउटा जाति, एउटा छान्नु भएको जाति चाहिँ एउटा यहुदी जाति थियो, जसले चाहिँ प्रतिज्ञा पाएको थियो, जसलाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो नजिक आउने, प्रभुको नजिक आउने मौका परमेश्वरले दिनुभएको थियो। एउटा आफ्नो जाति परमेश्वरले के गर्नुभएको थियो, यहुदी जातिलाई एउटा भनौँ न परमेश्वरले अब्राहमद्वारा, परमेश्वरले अब्राहमको सन्तानलाई परमेश्वरले छान्नुभएको थियो। यस कारणले गर्दाखेरि चाहिँ त्यो समयमा अन्य जाति जो चाहिँ परमेश्वरको व्यवस्था नमान्ने, जो चाहिँ परमेश्वरको भनौँ न करारमा, जो चाहिँ खतनाको करारमा नहुने अन्य जातिहरू चाहिँ त्यो समयमा के थिए भन्दाखेरि चाहिँ ख्रिस्टदेखि बाहिर थिए, परमेश्वरदेखि बिराना भएका थिए। उनीहरू चाहिँ इजरायलको होइन नागरिक हकबाट उनीहरू के थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ टाढा थिए अनि उनीहरू चाहिँ परमेश्वर रहित थिए। यस संसारमा उनीहरू चाहिँ केही पनि थिएन भनेर परमेश्वरको वचनले लेख्दछ। अनि एफिससको मण्डलीलाई यो कुरा याद दिलाउँदैछ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, तर यहाँ 13 पदले भन्छ, तर तिमीहरू जो त्यस बेला ख्रिस्ट येशूबाट टाढा थियौ, अब ख्रिस्टको रगतले नजिक भएका छौ। यहाँनिर परमेश्वरको वचनले के कुरा बताउँछ भन्दाखेरि चाहिँ आज जो अन्य जातिहरू, जो चाहिँ भनौँ न, जो चाहिँ यहुदी जाति थिएनन्, जो चाहिँ एउटा परमेश्वरको एउटा खतनाको करारमा थिएनन्, आज ती जातिहरूभन्दा एउटा बाहिरको जातिलाई परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ तर तिमीहरू जो त्यस बेला ख्रिस्ट येशूबाट टाढा थियौ, अब ख्रिस्टको रगतले नजिक भएका छौ। अनि येशू ख्रिस्टको रगतले चाहिँ के कुरा गरेको छ भन्दाखेरि चाहिँ येशू ख्रिस्टको रगतले चाहिँ आज हामी जो चाहिँ यहुदी जातिहरू, जो चाहिँ अब्राहमलाई परमेश्वरले करार बाँध्नुभयो, अब्राहमलाई परमेश्वरले भन्नुभयो म तेरो सन्तानलाई आशिष दिनेछु, अनि तेरो सन्तानद्वारा के आउनेछ भन्दाखेरि चाहिँ सारा पृथ्वीमा सारा मानिस जातिले के गर्नेछन्, तेरो सन्तानद्वारा आशिष पाउनेछन्। अनि अब्राहमलाई परमेश्वरले होइन, अब्राहमलाई परमेश्वरले चाहिँ बोलाउँदै गर्नुहुँदाखेरि अब्राहमलाई परमेश्वरले चाहिँ एउटा विश्वासको एउटा प्रतिज्ञा, एउटा भनौँ न आशिषको एउटा प्रतिज्ञा गर्नुहुँदाखेरि परमेश्वरले अब्राहमसँग खतनाको करार बाँध्नुहुँदाखेरि चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ अब्राहमको सन्तानबाट चाहिँ परमेश्वरले चाहिँ ख्रिस्टलाई ल्याउने विचार गर्नुभएको थियो। ख्रिस्ट चाहिँ जन्मिनु हुनेछ अनि ख्रिस्टबाट चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ सारा मानिस जातिको के हुनेछ, उद्धार हुनेछ भन्ने कुरा परमेश्वरले चाहिँ अब्राहमभित्र देख्नु भएको थियो। यस कारणले गर्दाखेरि परमेश्वरले अब्राहम र अब्राहमको सन्तानलाई चाहिँ परमेश्वरले विशेष गरी के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँको नजिक आउने परमेश्वरले के दिनुभयो, एउटा प्रतिज्ञा, एउटा परमेश्वर, एउटा जीवित परमेश्वरको आराधना गर्ने, एउटा जीवित परमेश्वरलाई पछ्याउने, एउटा जिउँदो परमेश्वरको सन्तान हुने परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ एउटा करार परमेश्वरले बाँध्नु भएको थियो। यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई यो कुरा भन्न चाहन्छु। तर त्यो समयको मण्डलीमा, पहिलो शताब्दीको मण्डलीमा जब तपाईँले मैले हेर्छौँ भने त्यहाँनिर चाहिँ धेरै प्रकारको डिबेटहरू भएको छ। धेरै प्रकारको जब येशू ख्रिस्टको क्रुसीकरण पछाडि, जब येशू ख्रिस्टको क्रुसीकरण पछाडि, बौरी उठाइ पछाडि जब येशू ख्रिस्ट स्वर्गरोहण हुनुभयो अनि स्वर्गरोहण हुनु भइसकेपछि पवित्र आत्मा आइसके पछाडि त्यहाँनिर चाहिँ भनौँ न शक्तिशाली 120 जना चेलाहरूसँग चाहिँ परमेश्वरको आत्मा के हुनुभयो भन्दाखेरि चाहिँ ओर्लिनु भयो अनि मानिस चाहिँ पवित्र आत्मा र शक्तिले भरिए अनि येशूको चेलाहरूले चाहिँ सुसमाचार प्रचार गर्न लागे अनि मण्डली चाहिँ बृहत मात्रामा के भन्दाखेरि चाहिँ वृद्धि भएर गयो। परमेश्वरको राज्यमा मानिसहरूले चाहिँ पश्चाताप गर्न थाले, परमेश्वरको राज्यमा मानिसहरूले पश्चाताप गर्न थाले। यस कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ एउटा ठुलो एउटा डिबेट थियो, एउटा ठुलो समस्या थियो त्यहाँनिर। किन भन्दाखेरि चाहिँ यहुदी जातिहरू चाहिँ होइन अन्य अरू जातिहरूसँग सम्बन्ध राख्दैनथे। उनीहरूको एउटा कल्चर, उनीहरूको एउटा भनौँ न उनीहरूको एउटा विधि, एउटा उनीहरूको एउटा के थियो परम्परा के थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ अन्य जातिहरूसँग सङ्गत राख्दैनथे, उनीहरू चाहिँ अन्य जातिहरूसँग चाहिँ सङ्गत गर्दैनथे। यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा ठुलो एउटा डिबेट, एउटा ठुलो समस्याहरू भएको कुरा हामी देख्न सक्छौँ। तर म तपाईँलाई के कुरा भन्न चाहन्छु भने अनि यहाँनिर धेरै प्रकारका त्यहाँनिर चाहिँ गोलमालहरू, धेरै प्रकारको समस्याहरू त्यो समयका मण्डलीमा भएका थिए होइन। खतना यहुदीहरूले पनि, धेरै यहुदीहरूले पनि येशू ख्रिस्टमाथि विश्वास गरेका थिए, येशू ख्रिस्टलाई उनीहरूले विश्वास गरेका थिए, तर पनि उनीहरूले अझै खतना गर्न, व्यवस्था पालन गर्न उनीहरूले छोडेका थिएनन्।
अनि त्यहाँनिर अन्य जातिहरू पनि ख्रिस्टमा आइरहेका थिए। अन्य जातिहरू पनि येशू ख्रिस्टमा विश्वास, पश्चाताप गरेर विश्वास गरेर उनीहरू चाहिँ अनन्त जीवन पाएका थिए, एउटा मण्डलीमा सहभागी भएका थिए। तर त्यहाँनिर धेरै प्रकारको डिबेटहरू थियो, धेरै समस्याहरू थियो त्यहाँनिर। अनि यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, तर पावलले यहाँनिर के भन्छ भने तिमीहरू त्यो समयमा के थियो भने अन्य जातिको मण्डली लेख्छ, तिमीहरू चाहिँ ख्रिस्टदेखि टाढा थियो, परमेश्वरदेखि तिमीहरू बिराना थियो, इजरायलको नागरिक हकबाट तिमीहरू टाढा थियौ। तर परमेश्वरले तिमीलाई के गर्नुभयो, ख्रिस्टको रगतले चाहिँ के गर्नुभएको छ, नजिक ल्याउनु भएको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रिस्टको रगत जब कलवरीको क्रुसमा बग्यो, येशू ख्रिस्टको रगत बग्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामी जो चाहिँ प्रतिज्ञाको हकदार थिएनौँ, जो चाहिँ हामी परमेश्वरदेखि बाहिर थियौँ, हामी अन्य जातिहरूमा हो होइन, हामी यहुदी जातिहरू होइनौँ। अनि यस कारणले गर्दाखेरि चाहिँ हामी अन्य जातिहरू हौँ। यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ त्यो समयमा येशू ख्रिस्टको रगत बग्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ आज हामी अन्य जातिहरूलाई चाहिँ ख्रिस्टमा हामी सहभागी भएको छौँ। येशू ख्रिस्टको अनन्त जीवनमा येशू ख्रिस्टमा हामीले के भएको छौँ भन्दाखेरि सहभागी भएको छौँ। येशू ख्रिस्टमा हामी सहभागी भएको छौँ अनि हामीले अनन्त जीवन पाएका छौँ। यस कारणले गर्दाखेरि म मण्डलीहरूलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरको वचनद्वारा यो कुरा भन्न चाहन्छु कि येशू ख्रिस्टको रगतद्वारा चाहिँ आज हामीले के पाएको छ भन्दाखेरि चाहिँ आज हामीले चाहिँ येशू ख्रिस्टको रगतद्वारा हामी उहाँको नजिक हुने मौका पाएका छौँ। येशू ख्रिस्टको रगतद्वारा चाहिँ आज हामीले के पाएको छौँ भन्दाखेरि एउटा उहाँसँग हाम्रो मिलाप हुने एउटा मौका पाएका छौँ। अनि यहाँ 14 पदले भन्छ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। यहाँनिर चाहिँ के भन्छ भने 14 पदले भन्छ, उहाँले किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। यहाँनिर त्यो समयमा हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ यहुदीहरूको मण्डली र अन्य जातिको मण्डलीमा धेरै प्रकारको डिबेटहरू थियो, धेरै प्रकारको के थियो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ समस्याहरू थियो, धेरै प्रकारको त्यहाँ सैद्धान्तिक त्यहाँनिर के थियो भन्दाखेरि चाहिँ धेरै प्रकारका त्यहाँनिर समस्याहरू भएको कारणले गर्दाखेरि पावलले यहाँनिर के कुरा लेख्दछ भने यहाँनिर भन्छ कि किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ र उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा बताउनुहुन्छ कि उहाँले चाहिँ उहाँ हाम्रो शान्ति हुनुहुन्छ र उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। जब येशू ख्रिस्टको रगत बग्यो, येशू ख्रिस्टको रगत बग्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ येशू ख्रिस्टको रगत बग्दाखेरि चाहिँ त्यहाँनिर विभाजन ल्याउने शत्रुताको पर्खाल, जो चाहिँ अन्य जाति भनेर छुट्याउने र यहुदी जाति भनेर जो चाहिँ छुट्याउने दुईजनाको बिचमा के थियो भन्दाखेरि एउटा शत्रुता थियो होइन, एउटा वर्षौँदेखिको शत्रुता थियो। किन भन्दाखेरि चाहिँ यहुदी जातिहरू चाहिँ अन्य जातिहरू जस्तो जिउँदैनथे, अन्य जातिहरू जस्तो उनीहरूले चाहिँ जिउँदैनथे, किनभने उनीहरू चाहिँ एउटा व्यवस्था, परमेश्वरको व्यवस्थामा उनीहरूले के गर्थे भन्दा उनीहरू परमेश्वरको व्यवस्था पालन गर्थे। परमेश्वरको व्यवस्थामा उनीहरू परमेश्वरले व्यवस्था दिनुभएको थियो अनि व्यवस्थालेमा उनीहरूलाई चाहिँ तालिम दिएको थियो। व्यवस्था अनुसार उनीहरूले के गर्थे भने परमेश्वरलाई खोज्दथे। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ व्यवस्था पालन गर्ने यहुदीहरूलाई चाहिँ परमेश्वरले के गर्नुभएको थियो, आफ्नो नजिक आउने मौका दिनुभएको थियो अनि उनीहरू अन्य जातिहरूसँग सम्बन्ध राख्दैनथे होइन। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि त्यो समयमा येशू ख्रिस्टको जब रगत बग्यो, येशू ख्रिस्टको कलवरी क्रुसमा जब उहाँ टाँगिनु भयो अनि यो विभाजन ल्याउने शत्रुताको पर्खाल भनेको चाहिँ अन्य जाति र यहुदीहरूको बिचमा एउटा शत्रुताको पर्खाल थियो अनि उनीहरू चाहिँ उनीहरूको बिचमा चाहिँ एक आपसमा उनीहरू मेलमिलाप हुन सक्दैनथे। तर परमेश्वरले चाहिँ येशू ख्रिस्टको रगत जब बग्यो त्यतिखेर चाहिँ यो शत्रुताको पर्खाल चाहिँ के भएको छ, भत्किएको छ होइन। त्यो समय चाहिँ शत्रुताको पर्खाल भत्किएको छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु परमेश्वरको वचनद्वारा आज येशू ख्रिस्टको रगतले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ शत्रुताको पर्खाल भत्किसकेको छ। अनि आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु र उहाँको वचनले अर्को कुरा के भन्छ भने उहाँले व्यवस्थालाई र त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि यी दुईको सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि परमेश्वरको वचनले भन्छ सबै धार्मिक जो चाहिँ व्यवस्था अनुसार होइन, मानिसले व्यवस्थाले के सिकाउँछ भने व्यवस्थाले चाहिँ आज्ञा, व्यवस्थाले चाहिँ काम सिकाउँदछ। यदि व्यवस्थाको काम अनुसार हैन, अनि व्यवस्था चाहिँ कुनै मानिसले के गर्न सक्दैन भन्दाखेरि पालन गर्न सक्दैन। अनि व्यवस्थाले चाहिँ के गर्न, व्यवस्था चाहिँ पवित्र छ, व्यवस्था सिद्ध छ, तर व्यवस्था कुनै मानिसले पालन गर्न नसकेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि चाहिँ व्यवस्थाको सबै धार्मिक विधानहरूलाई, धार्मिक विधिहरूलाई जो चाहिँ उनीहरूले शारीरिक रूपमा मनाउने कुराहरू, शारीरिक रूपमा उनीहरूले बलिदान चढाउने कुराहरू, उनीहरूको जीवनमा भएका सबै धार्मिक विधानहरूलाई चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ कलवरी क्रुसमा जब उहाँले के गर्नुभएको छ, खारेज गर्नुभएको छ। उहाँ जब कलवरी क्रुसमा टाँगिनुभयो अनि उहाँ टाँग्दाखेरि चाहिँ उहाँको शरीरमा के गर्नुभएको छ भन्दाखेरि चाहिँ ती सबै धार्मिक विधानहरूलाई, धार्मिक नियमहरूलाई चाहिँ येशू ख्रीष्टले आफ्नो शरीरमा के गर्नुभएको छ भन्दा खारेज गरिदिनु भएको छ। किन खारेज गर्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ भन्नुभयो अब यो व्यवस्थाका सबै धार्मिक विधानहरू, धार्मिक नियमहरू जसले चाहिँ अन्य जातिहरू र यहुदीहरूको बीचमा शत्रुता पैदा गर्यो, अन्य जातिहरूको बीचमा र यहुदी जातिहरूको बीचमा जुन चाहिँ एउटा अन्तर थियो, एउटा खाडल थियो, एउटा ठुलो एउटा के थियो भन्दाखेरि चाहिँ धाँधो थियो। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ आफ्नै शरीरमा ती धार्मिक विधानहरूलाई के गर्नुभयो, खारेज गर्नुभयो। अनि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ यो दुईको सट्टामा भनेको छ, दुईको सट्टामा भनेको यहुदी पनि होइन, अन्य जाति पनि होइन, तर यो दुईको सट्टामा चाहिँ उहाँले आफैभित्र चाहिँ एउटा नयाँ मानिस सृष्टि गरून्, एउटा नयाँ मानिस सृष्टि गर्नुभयो। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले मा के लेखेको छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ र यसरी शान्ति स्थापना होस्, होइन। अनि 16 पदले भन्छ, अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ अर्को कुरा चाहिँ कोसँग शत्रुता थियो भन्दाखेरि चाहिँ अर्को कुरा चाहिँ परमेश्वर, होइन, यहोवा परमेश्वरसँग के थियो भन्दाखेरि चाहिँ हामी अन्य जातिहरूको हामी चाहिँ शत्रुतामा थियौँ, होइन। किन भन्दाखेरि हामी स्वभावैले के थियौँ, पापको सन्तान थियौँ। हामीमा स्वभावैले हामी पापमा जिएका थियौँ। स्वभावैले हामीमा पाप भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको हामी चाहिँ के थियौँ भन्दाखेरि चाहिँ उहाँसँग चाहिँ हामी के थियौँ, शत्रुतामा थियौँ। किनभने धर्मी परमेश्वर, पवित्र परमेश्वर र हामी अन्य जाति मानिसहरू चाहिँ के थियो भन्दाखेरि पापमा भएको कारणले गर्दा परमेश्वर र हाम्रो बिचमा के थियो भन्दाखेरि चाहिँ एउटा ठुलो धाँधो थियो, एउटा शत्रुता थियो। किन भन्दाखेरि चाहिँ म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले प्रेम त गर्नुहुन्छ, होइन, तर परमेश्वरको वचनमा लेखेको छ उहाँ चाहिँ के हुनुहुन्छ भन्दा उहाँ चाहिँ हाम्रो धार्मिक न्यायाधीश हुनुहुन्छ। पाप गर्ने मानिसलाई परमेश्वरले कहिले पनि आफ्नो वचनद्वारा उल्लङ्घन भएर परमेश्वरले आशिष दिन सक्नुहुन्न। किन भन्दाखेरि चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ, तर पापमा जिउने मानिसहरूलाई परमेश्वरले कहिले पनि आफ्नो नजिक आउन दिन सक्नुहुन्न। किन भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको नेचर हो, होइन, एउटा परमेश्वरको स्वभाव हो। उहाँ एउटा धार्मिक एउटा न्यायाधीश हुनुभएको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो वचनलाई मिचेर कहिले पनि काम गर्नुहुन्न। परमेश्वरले आफ्नो वचनलाई कहिले पनि मिचेर परमेश्वरले अगाडि बढ्नुहुन्न। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वर धार्मिक न्यायाधीश हुनुभएको कारणले गर्दा परमेश्वरले आफ्नो वचन अनुसार अन्य जातिहरूलाई, मानिसहरूलाई चाहिँ एउटा पापमा भेटाउनु भएको कारणले गर्दा, पापको स्वभावमा जन्मेको कारणले गर्दा पापले चाहिँ उनीहरूलाई के गरेको थियो भन्दाखेरि चाहिँ हाम्रो शत्रु बनाएको थियो, होइन। स्वभावैले हामी के थियौँ भन्दा क्रोधको सन्तान थियौँ, हामी चाहिँ एउटा पापको सन्तान थियौँ। मानिस जाति चाहिँ के थियो भन्दाखेरि चाहिँ पापको सन्तान थियो। यस कारणले गर्दाखेरि परमेश्वरले के गर्नु पर्यो भन्दाखेरि आफ्नो पुत्रलाई यस पृथ्वीमा के गर्नुभयो, पठाउनु भयो। किन भन्दाखेरि चाहिँ रगत बगाउनको निम्ति, होइन। जे कुरा चाहिँ परमेश्वर र मानिसहरूको बीचमा शत्रुता थियो, अनि त्यो शत्रुतालाई चाहिँ मेटाउनको निम्ति परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ आफ्नो पुत्रलाई चाहिँ पठाउनु भयो। यस कारणले गर्दाखेरि म तपाईँलाई के कुरा भन्न चाहन्छु भने परमेश्वर र मानिस जातिको बीचको जुन शत्रुता थियो, अनि त्यो शत्रुतालाई चाहिँ के कुराले हटाउँदछ भन्दाखेरि चाहिँ त्यो चाहिँ येशू ख्रीष्टको रगतले, होइन। येशू ख्रीष्टको रगत, जब येशू ख्रीष्टको रगत कलवरीको क्रुसमा बग्यो तब चाहिँ के भएको छ भन्दाखेरि चाहिँ परमेश्वर र मानिस जातिको बीचको शत्रुता चाहिँ के भएको छ, त्यो चाहिँ हराएको छ। शत्रुता चाहिँ के भएको छ भन्दा त्यहाँनिर चाहिँ खतम भएको छ। शत्रुता चाहिँ त्यो ठाउँमा सकिएको छ र हामी परमेश्वरसँग हाम्रो मिलाप भएको छ, होइन। हामी परमेश्वरसँग मिलापमा आएका छौँ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हामी स्वभावैले के थियौँ भन्दाखेरि चाहिँ हामी परमेश्वरको शत्रु थियौँ। हामी स्वभावैले के थियौँ, नेचर एउटा भनौँ न, एउटा स्वभावैले हामी के थियौँ भने परमेश्वरको शत्रुतामा हामी शत्रुता थियो हामी परमेश्वरसँग। तर ख्रीष्ट येशूको रगतले के गरेको छ भन्दाखेरि चाहिँ हाम्रो शत्रुतालाई भुलाएर हामीलाई ख्रीष्टमा नयाँ मानिस बनाएको छ, परमेश्वरसँग हाम्रो मिलाप भएको छ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, ख्रीष्ट येशूको रगतले के गरेको छ भन्दाखेरि चाहिँ हामी परमेश्वरदेखि टाढा थियौँ, अलग थियौँ हामी, होइन।
ख्रीष्टको रगतले हामीले उद्धार पाएको छौँ। येशू ख्रीष्टको रगतले के गरेका छौँ भन्दाखेरि चाहिँ आज हामी परमेश्वर हाम्रो मानिस जातिको बिचमा भएको शत्रुताको पर्खाल चाहिँ भत्किएको छ अनि हामी परमेश्वरसँग हामी के भएको छ, मिलापमा आएको छौँ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु र अलिकति म तपाईँलाई कोरिन्थीको मण्डली, कोरिन्थीको पत्र हामी 5 अध्यायलाई हेर्न लागिरहेको छौँ र कोरिन्थीको पत्र 5 अध्यायको म केही पदहरू पढ्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, के लेखिएको छ भन्दाखेरि चाहिँ यहाँनिर 17 पदले भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो र तिनीहरूको अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यहाँनिर परमेश्वरको वचनले भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो, होइन? त्यो नयाँ सृष्टि हो, हेर पुरानो बिति गएको छ, त्यो कुराहरू नयाँ भएको छ। अनि येशू ख्रीष्टले जब क्रुसमा चढ्नुभयो, जब येशू ख्रीष्टले क्रुसमा चढ्नु हुँदाखेरि चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ हामी स्वभावैले जो के थियौँ भन्दाखेरि चाहिँ पापमा थियौँ, स्वभावैले हामी क्रोधको सन्तान थियौँ, स्वभावैले हामी के थियौँ भन्दाखेरि मृत्युको वशमा थियौँ। तर येशू ख्रीष्ट जब क्रुसमा आफ्नो प्राण दिनुभयो, जब उहाँले चाहिँ हाम्रो पापहरू लगेर क्रुसमा के गर्नुभयो, जब उहाँ चाहिँ झुन्डिनु भयो, उहाँले आफ्नो प्राण दिनुभयो, त्यतिखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ येशू ख्रीष्टको रगत बग्दाखेरि, येशू ख्रीष्टको प्राण चाहिँ त्यहाँनिर चाहिँ त्याग्दाखेरि चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई के गर्नुभएको छ, ख्रीष्टसँग अथवा परमेश्वरसँग हाम्रो मिलाप गराउनु भएको छ। हाम्रो चाहिँ परमेश्वर यहोवा परमेश्वरसँग हाम्रो चाहिँ के भएको छ भन्दा मिलाप भएको छ। येशू ख्रीष्टमा हुनेहरू चाहिँ नयाँ सृष्टिहरू, पुरानो बिति गएको छ, हेर नयाँ भएको छ। यस कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ ख्रीष्टमा भएको कारणले गर्दा हामी चाहिँ भित्रैबाट, हामी आत्माबाट नयाँ भएको छौँ, हामी चाहिँ नयाँ सृष्टि गरिएका छौँ, होइन? अनि हामी नयाँ सृष्टि गरेका छौँ, हाम्रो आत्मामा के छैन, पाप छैन। हामी चाहिँ हाम्रो आत्मामा ज्योति छ, हाम्रो आत्मामा चाहिँ हामी के भएको छौँ, परमेश्वरको स्वभावमा हामी के गरेको छौँ, हामी चाहिँ नयाँ भएका छौँ। यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि आज ख्रीष्टमा हुनेहरू चाहिँ नयाँ सृष्टिहरू हुन्। यस कारणले गर्दाखेरि 18 पदले भन्छ, यो सब परमेश्वरबाट भएको, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्टद्वारा परमेश्वरले चाहिँ के गर्नुभयो, हामी अन्य जातिहरूलाई, पापमा भएका मानिसहरूलाई, पाप र मृत्युको वशमा भएका मानिसहरूलाई उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ येशू ख्रीष्टद्वारा, ख्रीष्ट येशूको रगतद्वारा चाहिँ परमेश्वरसँग हामीलाई मिलापमा ल्याउनु भयो अनि मिलापको सेवा दिनुभएको छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अघि तपाईँहरू मैले एफिसीको पत्रमा हेर्दै थियौँ, येशू ख्रीष्टले क्रुसको रगतद्वारा चाहिँ के गर्नुभएको छ, परमेश्वरसँग हामीलाई मिलापमा ल्याउनु भएको छ। उहाँले हामीलाई शान्तिमा राख्नु भएको छ, परमेश्वरसँग हाम्रो मिलाप भएको छ भनेर त्यहाँ लेखिएको छ। यस कारणले गर्दाखेरि म तपाईँलाई के कुरा भन्न चाहन्छु भने परमेश्वरको वचनमा यहाँनिर लेखिएको छ, जुन चाहिँ यहाँनिर मिलाप भन्ने कुरा छ, होइन? मिलाप भन्ने कुरा चाहिँ हाम्रो जीवनमा इम्पोर्टेन्ट छ। हामी चाहिँ सबैभन्दा पहिला चाहिँ परमेश्वरसँग हाम्रो मिलाप भएको छ, परमेश्वरसँग हामी मिलापमा आएका छौँ। अनि आज चाहिँ हामी के भएको छ, हाम्रो अपराधहरू, हाम्रो पापहरू चाहिँ क्षमा भएको छ। परमेश्वरले चाहिँ हाम्रो दोषहरू, अपराधहरू चाहिँ कहिले पनि सम्झिनुहुन्न, होइन? यस कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ हाम्रो अपराधहरूको लेखा लिनुहुन्न। यदि कुनै मानिसले आफ्नो पापको पश्चाताप गरेको छ, आफ्नो पापबाट चाहिँ हृदयबाट पश्चाताप गरेर परमेश्वरमा फर्किएको छ भने परमेश्वरले त्यो मानिसको अपराधलाई परमेश्वरले के गर्नुहुन्न, सम्झिनुहुन्न। किन भन्दाखेरि चाहिँ येशू ख्रीष्टको रगत बगेको कारणले गर्दा, येशू ख्रीष्टको रगत बगेको कारणले गर्दाखेरि हामीले के भएको छ, हाम्रो अपराध, हाम्रो पापहरू चाहिँ क्षमा भएको छ। यस कारणले गर्दाखेरि परमेश्वरले को वचनले भन्छ, परमेश्वरले हामीलाई चाहिँ के गर्नुभएको छ, ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। पहिलो कुरा चाहिँ हाम्रो मिलाप ख्रीष्ट येशूद्वारा चाहिँ परमेश्वरसँग, यहोवा परमेश्वरसँग हाम्रो मिलाप भएको छ, होइन? हाम्रो परमेश्वरसँग चाहिँ हाम्रो मिलाप भएको छ। अनि ख्रीष्टद्वारा चाहिँ हामी परमेश्वरसँग मिलाप भएको छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, वास्तवमा ख्रीष्ट येशूको सेवकाई, होइन, ख्रीष्ट येशू किन आउनुभयो भन्दाखेरि चाहिँ, ख्रीष्ट येशू चाहिँ किन आउनुभयो भन्दा यहोवा परमेश्वरसँग, जुन परमेश्वरसँग चाहिँ हाम्रो सम्बन्ध के थियो, बिग्रिएको थियो, होइन? आदमबाट के भएको थियो, बिग्रिएको थियो। आदमकोले पाप गरेको कारणले गर्दा के भएको थियो, मानिस जातिमा पापले राज्य गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ मानिस जाति र परमेश्वरको बिचमा के थियो, एउटा शत्रुता थियो। अनि त्यो शत्रुताको कारणले गर्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरदेखि टाढा थियौँ, प्रतिज्ञाको हकदारदेखि हामी टाढा थियौँ, होइन? हामी चाहिँ ख्रीष्टबाट हामी टाढा थियौँ।
हामी चाहिँ इजरायलको नागरिक हकबाट टाढा थियौँ, परमेश्वर हामीसँग हुनुहुन्न थियो। हामी स्वभावले के थियौँ भने परमेश्वरको शत्रु अनि क्रोधको सन्तान थियौँ। तर परमेश्वरले के गर्नुभयो, ख्रीष्ट यीशुले के गरिदिनु भयो भन्दाखेरि चाहिँ ख्रीष्ट यीशुले चाहिँ जब उहाँले आफ्नो शरीरमा पाप बोक्नुभयो अनि उहाँको शरीरमा हाम्रो पाप बोकेको कारणले गर्दा, सारा मानिस जातिको पाप उहाँले बोक्नु भएको कारणले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ आज हाम्रो पापको के भएको छ, क्षमा भएको छ। अनि येशू ख्रीष्टको रगत बग्दाखेरि चाहिँ आज हामी परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, येशू ख्रीष्ट आउनुको उद्देश्य चाहिँ के हो भने, येशू ख्रीष्ट आउनुको उद्देश्य चाहिँ हाम्रो पापको क्षमा दिनु मात्र होइन, हामीलाई अनन्त जीवन दिनु मात्र होइन, तर जुन सम्बन्ध चाहिँ सृष्टिदेखि बिग्रिएको थियो, होइन, आदमदेखि बिग्रिएको थियो, जुन सृष्टि चाहिँ मानव जातिमा जुन चाहिँ एउटा शत्रुता थियो, परमेश्वरसँगको एउटा शत्रुता थियो, त्यो शत्रुता चाहिँ के थियो भन्दाखेरि चाहिँ पापको कारणले गर्दा शत्रुता थियो। तर त्यहाँनिर चाहिँ ख्रीष्ट यीशुले चाहिँ के गरिदिनु भयो भन्दाखेरि चाहिँ परमेश्वरसँग हाम्रो मिलाप गराउनु भएको छ। परमेश्वरसँग हाम्रो मिलाप भएको छ, प्रभुसँग चाहिँ हाम्रो मिलाप भएको छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, ख्रीष्ट यीशुको सेवकाई तपाईँहरू मैले हेऱ्यौँ भने चाहिँ उहाँले के गरिदिनु भयो भन्दाखेरि चाहिँ हामीलाई मिलापमा ल्याउनु भएको छ। अनि यो चाहिँ एउटा शक्तिशाली कुरा छ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, पहिलो कुरा चाहिँ हामीहरू ख्रीष्टद्वारा चाहिँ परमेश्वरसँग हामी मिलापमा हामी आएका छौँ र उहाँले हामीलाई मिलापको सेवा दिनुभएको छ। अब हाम्रो परमेश्वर पितासँग, यहोवा परमेश्वरसँग, होइन, अब हामी चाहिँ के छ भने हामी शत्रुतामा छैनौँ। अब चाहिँ हामी ख्रीष्टको रगतद्वारा हामी के गर्न सक्छौँ, हामी उहाँसँग मिलापमा हामी आएका छौँ। हामी उहाँसँग हाम्रो मिलाप भएको छ, हाम्रो पाप अपराधहरू क्षमा भएको छ, हामी नयाँ सृष्टि भएका छौँ। अनि उहाँसँग हामी के भएको छ, अनन्तताको हाम्रो के भएको छ, एउटा सम्बन्ध भएको छ। यस कारणले गर्दाखेरि चाहिँ हिब्रूको पुस्तकमा लेखिएको छ, होइन, हिब्रूको पुस्तकमा 10 अध्यायमा लेखिएको छ। त्यहाँ के लेखिएको छ भन्दाखेरि येशू ख्रीष्टको रगतद्वारा चाहिँ हामीलाई के हुन्छ अरे, परमेश्वरको सामुने जानुको निम्ति हामीलाई साहस हुन्छ, परमेश्वरको सामुने जान साहस हुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई के कुरा भन्न चाहन्छु भने परमेश्वरमा जानुको निम्ति हामीलाई साहस हुँदछ। येशू ख्रीष्टको रगतले एउटा नयाँ अनि एउटा जीवित एउटा मार्ग, एउटा बाटो खोल्नु भएको छ, जसको कारणले गर्दाखेरि हामी परमेश्वर कहाँ जान सक्छौँ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्टको रगतले चाहिँ हामी परमेश्वरसँग हाम्रो मिलाप गराएको छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, येशू ख्रीष्टको विषयमा तपाईँहरू मैले हेऱ्यो भने, होइन, येशू ख्रीष्ट चाहिँ मल्कीसेदेक को दर्जा बमोजिम उहाँ चाहिँ के हुनुहुन्छ, सधैँभरिको निम्ति पुजारी हुनुहुन्छ। मल्कीसेदेकको दर्जा बमोजिम उहाँ पुजारी हुनुहुन्छ। यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, यो समयमा हामीले एउटा येशू ख्रीष्टको सेवकाई अझै पनि हेऱ्यौँ भने येशू ख्रीष्टको सेवकाई सिद्धिएको छैन। स्वर्गीयमा येशू ख्रीष्ट के हुनुहुन्छ भन्दाखेरि चाहिँ मल्कीसेदेकको दर्जा बमोजिम उहाँ चाहिँ सधैँभरिको निम्ति पुजारी हुनुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, येशू ख्रीष्ट चाहिँ स्वर्गमा चाहिँ के गर्दै हुनुहुन्छ, हाम्रो निम्ति मध्यस्थकर्ता हुनुहुन्छ। उहाँ हाम्रो निम्ति उहाँले मध्यस्थ गरिराख्नु भएको छ। हाम्रो निम्ति उहाँ एउटा मध्यस्थताको एउटा के हुनुहुन्छ भन्दाखेरि चाहिँ एउटा व्यक्ति हुनुहुन्छ, एउटा मध्यस्थ गर्ने व्यक्ति हुनुहुन्छ। एउटा पितासँग, परमेश्वरसँग हाम्रो एउटा भनौँ न परमेश्वरसँग हाम्रो निम्ति उहाँले मध्यस्थताको सेवकाई गरिराख्नु भएको छ, एउटा पुजारीको सेवकाई गरिराख्नु भएको छ। अनि उहाँ चाहिँ हाम्रो एउटा प्रधान पुजारी हुनुहुन्छ, होइन। यस कारणले गर्दाखेरि म तपाईँलाई के कुरा भन्न चाहन्छु भने येशू ख्रीष्टको रगतले चाहिँ हामीले के भएको छ भन्दा परमेश्वरसँग हाम्रो मिलाप भएको छ, परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, यो कुरा भन्न चाहन्छु, येशू ख्रीष्टको सेवकाई चाहिँ अझै पनि सकिएको छैन। पृथ्वीमा सिद्धियो, तर अझै पनि स्वर्गमा उहाँले के गरिराख्नु भएको छ, पिताको दाहिने हातपट्टि बसेर उहाँ अधिकारको एउटा शक्तिको स्थानमा हुनुहुन्छ, एउटा मण्डलीको शिर हुनुहुन्छ, होइन। अनि अझै पनि उहाँले के गरिराख्नु भएको छ भन्दा उहाँ चाहिँ स्वर्गमा चाहिँ उहाँ चाहिँ एउटा प्रधान पुजारीको रूपमा उहाँ चाहिँ नियुक्त हुनुभएको छ। एउटा प्रधान पुजारीको रूपमा उहाँले के गर्नुहुन्छ भन्दा आज हाम्रो खातिर परमेश्वर पितालाई के गर्नुहुन्छ, अन्तर्विन्ती गर्नुहुन्छ, अन्तर्विन्ती गर्नुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि परमेश्वरसँग हाम्रो सम्बन्ध बिग्रिएको थियो, त्यो सम्बन्ध चाहिँ के गरिदिनु भएको छ भन्दाखेरि चाहिँ त्यो सम्बन्धमा चाहिँ मिलाप आएको छ। बाइबलमा लेखिएको छ परमेश्वरलाई कसैले पनि देखेको छैन, होइन, कसैलाई पनि देखेको छैन। फिजिकल रूपमा परमेश्वरको पुत्र येशू ख्रीष्टलाई मात्र 2000 वर्ष अगाडि मानिसहरूले देखे, येशूको चेलाहरूले देखे, वरपरका मानिसहरूले, इजरायल देशमा भएका वरपरका मानिसहरूले येशू ख्रीष्टलाई देखे, तर परमेश्वर पितालाई कसैले पनि देखेको छैन। परमेश्वर पितालाई किन भन्दाखेरि कुनै मानिसले पनि देख्न सक्दैन। किन भन्दाखेरि कुनै पनि मानिसको नाङ्गो आँखाले, होइन, कुनै पनि मानिसको नाङ्गो आँखाले परमेश्वर पितालाई देख्न सक्दैन। अथवा त्यो समयका मानिसहरू भनौँ न विश्वासमा हिँड्ने मानिसहरूले पनि येशू ख्रीष्टलाई देख्न, अब परमेश्वरलाई देख्न सकेन। किन भन्दाखेरि चाहिँ कुनै पनि मानिसले परमेश्वरलाई देख्न सक्दैन। किन भन्दाखेरि चाहिँ मोसाले पनि मोसाले पनि मलाई तपाईँको रूप देखाउनुहोस्, मलाई तपाईँको मुहार देखाउनुहोस् भन्दाखेरि परमेश्वरले के भन्नु भन्दाखेरि कुनै पनि मानिसले मेरो मुहार हेर्न सक्दैन, किनभने मेरो मुहार हेर्नु चाहिँ मानिसहरूको निम्ति चाहिँ मृत्यु हो भनेर परमेश्वरले भन्नुभयो। किनभने कुनै पनि नाङ्गो आँखाले परमेश्वरको महिमालाई, उहाँको त्यो ग्लोरीलाई, उहाँको त्यो लाइटलाई, उहाँको त्यो प्रकाशलाई हेर्न सक्दैन। किन भन्दाखेरि चाहिँ त्यो प्रकाशलाई हेर्नको निम्ति चाहिँ एउटा पापी मानिसले, पापमा जन्मिएको मानिसले एउटा परमेश्वरको महिमालाई हेर्न सक्दैन, किनभने उहाँ चाहिँ त्यो ज्योति हुनुहुन्छ, होइन? यूहन्नाको पुस्तकमा लेखेको छ परमेश्वरमा चाहिँ परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ, ज्योतिको पिता हुनुहुन्छ, उहाँमा चाहिँ कति पनि अँध्यारो छैन, कति पनि अँध्यारो छैन। अनि उहाँको लाइट, उहाँको ज्योति चाहिँ मानिसले हेर्न सक्दैन। यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो मोसालाई, मोसा म तँलाई मेरो हातले छोपिरहेको छु र त डाँडामा उक्ली र तैँले मेरो पछाडिको भाग मात्र देख्नेछस्। अनि मोसाले पनि परमेश्वरको रूपलाई हेर्न सकेन, किन भन्दाखेरि कुनै मानिसले हेर्न सक्दैन। यस कारणले गर्दाखेरि चाहिँ त्यो एउटा भनौँ न पवित्र, एउटा धार्मिक, एउटा पवित्रतामा एउटा धार्मिक परमेश्वरलाई मानिस जातिले हेर्न सक्दैन। त्यो धार्मिक परमेश्वरसँग चाहिँ हाम्रो सम्बन्ध बिग्रिएको थियो। तर परमेश्वरले के गर्नुभयो, आफ्नो पुत्रलाई यस पृथ्वीमा पाप बलिको निम्ति, थुमाको रूपमा मानिसको पापलाई हरण गर्नुको निम्ति, मानिसको पापलाई क्षमा गर्नुको निम्ति, परमेश्वरसँग बिग्रेको सम्बन्धलाई बनाउनको निम्ति परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई चाहिँ मानिसको रूपमा यस पृथ्वीमा पठाउनु भयो, होइन? यो मानिसको रूपमा यस पृथ्वीमा पठाउनु भयो। येशू प्रभुले पनि त्यही भन्नुभयो, परमेश्वरलाई कसैले पनि देखेको छैन, मेरो पितालाई कसैले पनि देखेको छैन अहिलेसम्म। किन भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो कसैले पनि देखेको छैन, म मात्र जो चाहिँ उहाँको पुत्र हो अनि मैले मात्र उहाँलाई देखेको छु भनेर चाहिँ उहाँले मानिसहरूलाई भन्नुभयो। त्यो समयको चेलाहरूलाई भन्नुभयो, धर्मी त्यो समयको फारिसी सदुकी गुरुहरूलाई भन्नुभयो। अनि त्यो समयमा येशूले भन्नुभयो, होइन? यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आज परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भनेर यदि मानिस जातिले हेर्न चाह्यो भने हामीले येशू ख्रीष्टको सेवकाईलाई हामी देख्न सक्छौँ। येशू ख्रीष्टको चरित्रलाई, येशू ख्रीष्टको स्वभावलाई तपाईँले मैले हेऱ्यो भने चाहिँ परमेश्वरलाई हामी त्यहाँनिर देख्न सक्छौँ। किनभने एक ठाउँमा येशूले भन्नुभयो पिता र म एकै हौँ भनेर उहाँले भन्नुभयो। अनि उहाँले के भन्नुभयो भने येशूसँग चाहिँ पिताको के छ भन्दा स्वभाव छ, होइन? पिताको स्वभाव भएको कारणले गर्दाखेरि परमेश्वर कस्तो हुनुहुन्छ भनेर यदि तपाईँले मैले हेऱ्यो भने तपाईँले मैले उहाँको स्वभावलाई देख्न सक्छौँ। उहाँको स्वभावलाई पापप्रति, पापी मानिसप्रति, होइन? अनि उहाँको स्वभाव कस्तो छ पाप गर्ने मानिसमाथि। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, त्यो समयमा येशू ख्रीष्टलाई जुन मानिसहरूले के गर्नु पर्थ्यो भन्दाखेरि विश्वास गर्नु पर्थ्यो, जुन मानिसहरू वास्तवमा धर्मी मानिसहरू थिए, जुन मानिसहरू चाहिँ वास्तवमा धर्मी भएर उनीहरूले के पाएका थिए, व्यवस्था पाएका थिए, ती मानिसहरू धार्मिक मानिसहरू थिए। ती मानिसहरूले चाहिँ जो मानिसले धर्मी भनेर आफूलाई सम्झिन्थे वास्तवमा ती मानिसले येशूलाई चिन्न सकेन। तर जुन मानिसले अपराधमा थियो, पापमा थियो, व्यभिचार गर्दा गर्दै पक्राउ परेका थिए, होइन? त्यो समयका कर उठाउने सरह थिए, एकदमै पापी, एकदमै नीच काम गर्ने मानिसहरूले चाहिँ वास्तवमा परमेश्वरको राज्यमा अनि येशूलाई विश्वास गरे उनीहरूले प्रवेश गरे, होइन? त्यो समय हामीले हेऱ्यौँ भने येशूको स्वभावलाई जब तपाईँले मैले हेर्छौँ भने त्यहाँनिर पिताको गुणलाई, पिताको स्वभावलाई तपाईँले मैले देख्न सक्छौँ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आज परमेश्वर पितासँग जुन सम्बन्ध एउटा मानिसहरूको सम्बन्ध बिग्रिएको थियो, त्यो सम्बन्धलाई परमेश्वरले चाहिँ बनाउनको निम्ति आफ्नो पुत्रलाई पठाउनु भयो। अनि येशू ख्रीष्टको रगतले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ त्यो शत्रुताको पर्खाललाई चाहिँ भत्काइदिनु भएको छ। अनि परमेश्वरसँग हामी के गरेको छ, मिलापमा आएको छौँ। परमेश्वर र हाम्रो बिचमा एउटा ठुलो धाँधो थियो, एउटा ठुलो एउटा पापको खाडल थियो, एउटा पापको एउटा समस्या थियो। तर परमेश्वरले के गर्नुभयो भन्दाखेरि येशू ख्रीष्टको रगतद्वारा पहिलो कुरा के गर्नुभयो, जब येशू ख्रीष्टको रगत बग्यो त्यहाँनिर चाहिँ येशू ख्रीष्ट एउटा परमेश्वर पिता र मानिस हाम्रो बिचमा एउटा जुन शत्रुताको पर्खाल थियो, एउटा परमेश्वर मानिस जातिसँग क्रोधित हुनुहुन्थ्यो, होइन? किन भन्दाखेरि मानिस जातिमा पाप भएको कारणले गर्दाखेरि। तर परमेश्वरले क्रुसको रगतद्वारा पहिलो कुरा आफूलाई शान्ति गराउनु भयो। येशू ख्रीष्टको जुन परमेश्वर पिताको जुन चाहिँ एउटा येशू एउटा भनौँ परमेश्वर पिताको जुन एउटा क्रोध थियो, होइन? जुन चाहिँ एउटा अन्य जातिप्रति, मानिस जातिप्रति, पापप्रति एउटा के थियो भन्दाखेरि चाहिँ उहाँप्रति एउटा ज्वलन्त एउटा क्रोध थियो, क्रोध थियो। तर जब येशू ख्रीष्टको रगत बग्यो, येशू ख्रीष्टको रगत बग्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टको रगत बग्दाखेरि चाहिँ सारा मानिस जातिको पापहरू क्षमा हुँदाखेरि चाहिँ सारा मानिस जातिको पाप परमेश्वरले त्यहाँनिर क्षमा गर्नुभयो।
येशू ख्रीष्टको रगत बग्दाखेरि चाहिँ उहाँले आफ्नो क्रोधलाई के गर्नुभयो भन्दाखेरि भुल्नुभयो। आफ्नो क्रोधलाई, शत्रुताको पर्खाललाई त्यो रगतले भत्काइदिएको छ। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले के भयो भन्दाखेरि शान्ति, उहाँले चाहिँ के गर्नुभयो, क्रोध, अब क्रोध होइन, अब मानिसहरूको लेखा लिने होइन, मानिसहरूलाई दण्डको आज्ञा दिने होइन, तर येशू ख्रीष्टको रगत बग्दाखेरि चाहिँ उहाँले आफैमा के गर्नुभयो, क्रोध होइन, तर उहाँले आफूलाई शान्त गराउनु भयो। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, येशू ख्रीष्टको रगत चाहिँ शक्तिशाली छ। येशू ख्रीष्टको रगत चाहिँ के छ भन्दाखेरि चाहिँ एकदमै शक्तिशाली छ, जसले चाहिँ हामी जस्तो नाशमा भएको अन्य जाति मानिसहरूलाई परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो पुत्रको रगतद्वारा मानिसलाई मिलापमा ल्याउनु भयो। अनि उहाँले के गर्नुभएको छ, हामी मानिस जातिलाई एउटा मिलापको सेवकाई दिनुभएको छ। हामी मानिसलाई मिलापको सेवकाई दिनुभएको छ। अनि यहाँनिर 19 पदले यसरी लेख्छ, अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूको अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वर हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। यहाँनिर पावलले के कुरा भन्दैछ भने हामी चाहिँ ख्रीष्टको राजदूतहरू हौँ, होइन, ख्रीष्टको राजदूतहरू हौँ। अनि हामी चाहिँ ख्रीष्टद्वारा यही बिन्ती गर्दछौँ कि तिमीहरू चाहिँ परमेश्वरसँग के आओ, परमेश्वरसँग तिमीहरू मिलापमा आओ। यहाँनिर चाहिँ उद्धार पाएका, पापको क्षमा भएका मानिसहरूलाई चाहिँ, कोरिन्थीको मण्डलीहरूलाई चाहिँ पावलले के भन्दैछ, परमेश्वरसँग तिमीहरू मिलापमा आओ भनेर यहाँनिर बताएको छ। यो कस्तो खालको मिलाप हो, होइन, कस्तो खालको मिलाप भनेर वास्तवमा यहाँनिर चाहिँ यो कस्तो खालको मिलापको विषयमा कुरा गरिएको छ भन्दाखेरि चाहिँ वास्तवमा कोरिन्थीको मण्डली के भएको थियो, पाप क्षमा भएका थिए, पाप क्षमा भएका थिए। उनीहरू चाहिँ येशू ख्रीष्टमा उनीहरू चाहिँ पवित्र आत्माले भरिएका थिए, दान र वरदानले भरिएका थिए, होइन। तर पनि यिनीहरू के थियो भन्दाखेरि सांसारिक स्वभाव थियो, शारीरिक स्वभाव थियो। यिनीहरू अझै पनि परमेश्वरसँग मिलापमा आउन सकिरहेका थिएनन्। यिनीहरू के थिए भन्दाखेरि चाहिँ पापको क्षमा भइसकेको थियो, तर यिनीहरूमा के थियो भन्दाखेरि चाहिँ कोरिन्थीको मण्डलीमा चाहिँ धेरै प्रकारको समस्याहरू थियो। किन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ कोरिन्थीको मण्डलीमा चाहिँ कस्तो खालको समस्या थियो भन्दाखेरि चाहिँ मानिसहरूले त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि चाहिँ मानिसहरूको बिचमा चाहिँ ग्रुपिजम भएका थिए, होइन। मानिसहरूको बिचमा चाहिँ ग्रुपिजम थियो। त्यहाँनिर चाहिँ कसैले चाहिँ के भन्थे भन्दाखेरि चाहिँ म चाहिँ पत्रुसको भन्थेँ, कसैले चाहिँ म पावलको भन्थेँ, कसैले चाहिँ म चाहिँ अपोलोसको भन्थेँ, कसैले चाहिँ हामी ख्रिस्टका हौँ भनेर भन्थे। त्यहाँ मानिसहरू एउटै ठाउँमा एउटै समूहमा भेला हुँदाखेरि चाहिँ ग्रुपिजम भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ पावलले चाहिँ के कुरा भन्दछ भने, पावलले चाहिँ यो कुरा भन्दछ कि हामी बिन्ती गर्छौँ तिमीहरूलाई कि तिमीहरू चाहिँ परमेश्वरसँग मिलापमा आओ, परमेश्वरसँग तिमीहरू चाहिँ मिलापमा आउनुपर्छ। अनि यहाँ उद्धार पाइसकेको मानिसहरूलाई यहाँ पावलले के भन्दैछ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ परमेश्वरसँग मिलापमा आउनुपर्छ। अनि त्यो मिलाप चाहिँ के थियो भन्दाखेरि चाहिँ जबसम्म कोरिन्थीको मण्डलीले, होइन, जबसम्म उनीहरूले मुक्ति त पाएका थिए तर उनीहरूको बिचमा डिभिजन थियो, शत्रुताको पर्खाल भत्किसकेका थिए, तर उनीहरूको एउटा भनौँ न बालकपनको कारणले गर्दाखेरि चाहिँ ख्रिस्टको शरीरमा, ख्रिस्टको मण्डलीमा, परमेश्वरको राज्यमा उनीहरूले के गरिरहेका थिए भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ ग्रुपिजम सुरु गरेका थिए। अनि ख्रिस्टको शरीरलाई चाहिँ उनीहरूले के गरिरहेका थिए भन्दाखेरि चाहिँ टुक्र्याउने काम गरिरहेका थिए। ख्रिस्टको शरीरलाई चाहिँ उनीहरूले चाहिँ चोट पुर्याउने काम गरिरहेका थिए, होइन। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हामी ख्रिस्टको रगतले चाहिँ हामी के भएका छौँ भन्दाखेरि चाहिँ हामी सबैजना शत्रुताको पर्खालहरू, अब अन्य जाति र यहुदीहरूको बिचमा कुनै पनि के छैन, शत्रुताको पर्खाल छैन। परमेश्वर र अन्य जाति जो पापी मानिसहरूको बिचमा कुनै पनि शत्रुताको पर्खालहरू छैन। परमेश्वरले एउटा नयाँ मानिस, ख्रिस्ट आफैमा उहाँले एउटा नयाँ सृष्टि गर्नुभएको छ, हामीलाई एउटा नयाँ मानिस बनाउनु भएको छ। यस कारणले गर्दाखेरि आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, ख्रिस्टको मण्डलीमा आज ख्रिस्टको मण्डली, आज तपाईँ र म परमेश्वरसँग मिलाप हुने मानिसहरू चाहिँ आज हामी सहकर्मी, हाम्रो सहकर्मी साथीहरूसँग, सहकर्मी मण्डलीहरूसँग पनि हामी मिलाप हुन सक्छौँ, मिलाप हुन सक्छौँ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, होला अहिले हामीले संसारमा हेऱ्यौँ भने, ख्रिस्टको मण्डलीमा हेऱ्यौँ भने धेरै प्रकारका सैद्धान्तिक विवादहरू छ, होइन। सैद्धान्तिक विवादहरू भएको कारणले गर्दाखेरि आज हामी एउटा चर्चले अर्को चर्चलाई, होइन, क्रिटिसाइज गर्ने कुराहरू, एउटा चर्चले अर्को चर्चका, एउटा सेवकले अर्को सेवकलाई, एउटा मण्डलीले अर्को मण्डलीलाई, एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ एउटा दोषारोपण गर्ने कुराहरू, एउटा विभिन्न प्रकारको कुराहरू आज हामीले मण्डलीमा देख्न सक्छौँ। तर आज हामीले यो कुरा सोचेको छैनौँ कि हामी ख्रिस्टमा चाहिँ एउटै मानिस हौँ। हामी ख्रीष्टमा चाहिँ हामी सबैजना ख्रीष्टको शरीरको अङ्गहरू हौँ भनेर हामीले बुझिरहेका छौँ। किन भन्दा येशू ख्रीष्टको रगतले हामीलाई मुक्ति मात्र दिएको छैन, येशू ख्रीष्टको रगतले हामीलाई उद्धार मात्र दिएको छैन, तर परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अनि हामीले यो कुरालाई बुझ्नुपर्छ कि परमेश्वरसँग मिलाप हुने मानिसले आज ख्रीष्टमा, होइन, ख्रीष्टमा सबै मण्डलीसँग मिलापमा बस्न सक्छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आज ख्रीष्टको मण्डलीमा धेरै प्रकारका के छ भन्दाखेरि चाहिँ समस्याहरू छ। आज ख्रीष्टको मण्डलीमा धेरै प्रकारका समस्याहरू भएको कारणले गर्दाखेरि आज ख्रीष्टको मण्डली परिपक्वतामा जानुपर्छ। ख्रीष्टको मण्डली चाहिँ परिपक्वतातर्फ बढ्नुपर्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आजको दिनमा धेरै प्रकारका समस्याहरूको बिचमा छौँ, तर परमेश्वरले अब यो दिनहरूमा, यो समयहरूमा परमेश्वरले त्यो एउटा चर्च र अर्को चर्च, होइन, सिद्धान्तको डिबेटहरूलाई परमेश्वरले हटाउन लाग्नु भएको छ। परमेश्वरले सिद्धान्तको मण्डलीमा एउटा मण्डली, मण्डलीले एउटा मण्डली, एउटा मण्डली अर्को मण्डलीसँग सेवा गर्न नसक्ने, एउटा पास्टर अर्को पास्टरसँग सँगै, होइन, बस्न नसक्ने, एउटा पास्टर अर्को पास्टरसँग, एउटा अगुवा अर्को अगुवासँग सँगै हिँड्न नसक्ने, अब यी सबै प्रकारका एउटा धार्मिक भनौँ एउटा यो सिद्धान्त, एउटा ख्रीष्टको एउटा वचनको सिद्धान्तको एउटा डिबेटहरूलाई परमेश्वरले हटाउनु हुनेछ। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामी सबैलाई एक बनाउनु भएको छ। र हाम्रो बिचमा पनि आज हेऱ्यो भने मण्डली मण्डलीको बिचमा पनि थोरै थोरै, होइन, एउटा सानो सानो रूपमा, एउटा आंशिक रूपमा के भएको छ भन्दाखेरि चाहिँ शत्रुताहरू रोपिएको छ। एउटा मण्डलीले अर्को मण्डलीलाई हेर्ने दृष्टिकोणहरू आज के छ भन्दाखेरि चाहिँ फरक छ। तर परमेश्वरले तपाईँलाई मलाई त्यसरी हेर्नुहुन्न, परमेश्वरले तपाईँलाई मलाई त्यसरी देख्नुहुन्न। किन भन्दाखेरि चाहिँ येशू ख्रीष्टको रगतद्वारा चाहिँ आज परमेश्वरसँग हाम्रो मिलाप भएको छ। यस कारणले गर्दाखेरि चाहिँ जो परमेश्वरसँग मिलापमा आएको छ ती मानिसहरूको हेर्ने दृष्टिकोण र हेर्ने नजरहरू चाहिँ परिवर्तन भएको हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ पावलले यहाँनिर के भन्छ भने उद्धार पाएका विश्वासीहरूलाई भन्छ, म तिमीहरूलाई के गर्छु, म तिमीहरूलाई ख्रीष्टको पक्षमा बोल्दछु कि तिमीहरू चाहिँ परमेश्वरसँग मिलापमा आओ। वास्तवमा यस पृथ्वीमा यदि कुनै मण्डली अर्को मण्डलीसँग मिल्न सक्दैन भने आज हामीले के गरिरहेको हुन्छ, हामी परमेश्वरसँग हाम्रो सम्बन्धहरू, हाम्रो परमेश्वरसँग हाम्रो सम्बन्धहरू बिग्रिएको हुनसक्छ, परमेश्वरसँग हाम्रो सम्बन्धहरू चाहिँ टाढिएको हुनसक्छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरालाई विचार गर्न खाँचो छ। आज मण्डली मण्डलीको बिचमा आज एकरूपता, आज मण्डली ख्रीष्टको शरीर चाहिँ एउटा भनौँ न एउटा ख्रीष्टले एउटा मण्डलीले अर्को मण्डलीलाई, एउटा प्रभुको जनले अर्को प्रभुको जनलाई हेर्ने दृष्टिकोणहरू चाहिँ परिवर्तन हुनुपर्छ। किन भन्दाखेरि चाहिँ जबसम्म यो कुरा हुँदैन, तबसम्म परमेश्वरको राज्य येशू ख्रीष्ट, होइन, दुलहीलाई लिन आउनुहुन्न। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, आज हामी आफ्नो आफ्नो चर्चमा छौँ, हामी आफ्नो आफ्नो मिनिस्ट्रीमा छौँ। जिम्मेवारी हाम्रो आफ्नो चर्चमा बढी हुन्छ, लोकल चर्चमा मिनिस्ट्रीमा बढी हुन्छ, होइन। तर पनि छिमेकी चर्चहरू, छिमेकी मण्डलीहरू, मानिसहरू छन्, आज उनीहरूसँग पनि हाम्रो सम्बन्ध हुन खाँचो छ। किन भन्दाखेरि चाहिँ आज परमेश्वरले चाहिँ हामीलाई सम्बन्धमा एउटा मिलापमा बस्नको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। यस कारणले गर्दाखेरि तर ती मानिसहरूसँग हामी मिलापमा बस्न सक्दैनौँ जसले चाहिँ ख्रीष्टको सिद्धान्तभन्दा बाहिर प्रचार गर्छ, जसले चाहिँ झुटा शिक्षा लिएर आउँछ, जसले चाहिँ ख्रीष्टको मण्डलीलाई के गर्छ, झुटा अगमवक्ताहरू, झुटा प्रेरितहरू, झुटा शिक्षकहरू, झुटा गोठालोहरू आउँछन्। अनि जसले चाहिँ येशू ख्रीष्टलाई इन्कार गर्छ, जसले चाहिँ पुत्रलाई इन्कार गर्छ, जसले चाहिँ पितालाई इन्कार गर्छ, ती मानिसहरूसँग चाहिँ हामी के गर्न सक्दैनौँ, ती मानिसहरूसँग चाहिँ हामी मिलापमा बस्न सक्दैनौँ। किन भन्दाखेरि तिनीहरू चाहिँ झुटा गर्ने मानिसहरू हुन्। आज तिनीहरूसँग हामी बस्न सक्दैनौँ। तर जसले येशू ख्रीष्टलाई विश्वास गर्छ, जसले पितालाई विश्वास गर्छ, पवित्र आत्मालाई विश्वास गर्छ, त्रिएक परमेश्वरलाई विश्वास गर्छ, ती मानिसहरूसँग आज हाम्रो हेर्ने दृष्टिकोणहरू परिवर्तन हुन खाँचो छ। आज हामी परमेश्वरसँग, आज प्रभुसँग हामी मिलापमा आएको कारणले गर्दा आज हामीले यो कुरालाई बुझ्न खाँचो छ। येशू ख्रीष्टको रगत बग्नुको कारण चाहिँ आज हामीले उद्धार पाउनु मात्र होइन, तर आज परमेश्वरसँग मिलापमा आउनु अनि उहाँले हामीलाई मिलापको सेवा चाहिँ आज तपाईँ र मेरो जीवनबाट आज हुनुपर्छ, होइन। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, आज कोरिन्थीको मण्डलीमा धेरै प्रकारको समस्याहरू भएको कारणले गर्दा, यो समस्याको कारणले गर्दाखेरि आज त्यहाँनिर चाहिँ धेरै प्रकारको डिबेटहरू, धेरै प्रकारको समस्याहरू थियो। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो कुरालाई बुझ्न खाँचो छ। येशू ख्रीष्टको रगत चाहिँ आज हाम्रो निम्ति इम्पोर्टेन्ट छ। येशू ख्रीष्टको रगतले चाहिँ आज हामीलाई के गरेको छ भने मिलापमा ल्याउनु भएको छ। येशू ख्रीष्टको रगतले चाहिँ आज हाम्रो अपराधहरू, पापहरू धोइएको छ, ढाकिएको छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आज हाम्रो जीवनमा हामीले यो कुरालाई बुझौँ, परमेश्वरसँग हाम्रो मिलाप भएको छ, होइन, प्रभुसँग हाम्रो मिलाप भएको छ। आजको दिनमा यो कुरा म तपाईँलाई भन्न चाहन्छु र परमेश्वरको वचनद्वारा आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि आज ख्रिस्टले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ हामीलाई मिलापमा ल्याउनु भयो। अनि अझै ख्रिस्टको रगतले हाम्रो जीवनमा के काम गर्छ भन्दाखेरि चाहिँ ख्रिस्ट येशूको रगतले चाहिँ आज हाम्रो जीवनमा के काम गर्छ भन्दाखेरि चाहिँ आज हामी ख्रिस्टमा जिउँदै गर्दाखेरि होइन, हामी ख्रिस्ट येशूमा हिँड्दै गर्दा जिउँदै गर्दाखेरि हाम्रो जीवनमा धेरै प्रकारको अपराधहरू हुन्छ, धेरै प्रकारको पापहरू हुन्छ। हामी बोल्ने कुरामा, हेर्ने कुरामा, सुन्ने कुरामा होइन, अरू धेरै कुरामा हामी चुक्न सक्छौँ। अनि चुक्दाखेरि येशू ख्रिस्टको रगतले आज पनि हाम्रो जीवनलाई के गरेको छ, आज पनि हामीलाई येशू ख्रिस्टको रगतले हाम्रो अपराधहरू धुन सक्दछ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, यदि कुनै पनि मानिसले येशू ख्रिस्टमा आएर आफ्नो अपराधहरू स्वीकार गर्छ भने आज परमेश्वरले के गर्नुहुन्छ, त्यो मानिसको अपराधलाई क्षमा गर्नुहुन्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, मसँग टाइम एकदमै थोरै रहेछ है। अनि यस कारणले गर्दाखेरि चाहिँ मैले ख्रिस्ट येशूको पुजारित्वको विषयमा पनि म तपाईँलाई सेयरिङ गर्न आँटेको थिएँ, तर म त्यो कुराहरू सायद भ्याउँदिनँ होला। तर म तपाईँलाई छोटो मात्रै परिचय दिन चाहन्छु। येशू ख्रिस्टको पुजारीपनको सेवक येशू ख्रिस्ट चाहिँ के हुनुभएको छ भन्दाखेरि उहाँ पुजारी हुनुहुन्छ अनि हाम्रो निम्ति उहाँले मध्यस्थ गर्नुभएको छ। येशू ख्रिस्टको रगतले चाहिँ हाबिलको रगतभन्दा के भएको छ, हाबिलको रगतभन्दा अझ उत्तम कुराहरू बोल्दछ। येशू ख्रिस्टको रगत आज पनि बोल्दछ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, आजको दिनमा पिताको दाहिने हातपट्टि बसेर आज हाम्रो निम्ति, आज मानिसहरूको निम्ति, मण्डलीको निम्ति उहाँले के गर्नुहुन्छ, मध्यस्थ गर्नुहुन्छ। अघि मैले तपाईँलाई बताएँ, परमेश्वर हाम्रो पिता यहोवा परमेश्वर चाहिँ धार्मिक हुनुहुन्छ। यदि कुनै मण्डलीले आज पनि पाप गर्छ भने परमेश्वरले उसको प्रार्थनालाई सुन्नुहुन्न, परमेश्वरले त्यो व्यक्तिलाई आशिष दिन सक्नुहुन्न, परमेश्वरले त्यो व्यक्तिलाई परमेश्वरको अनुग्रह दिन सक्नुहुन्न। किन भन्दाखेरि चाहिँ जबसम्म त्यो मानिसले आफ्नो अपराध, आफ्नो पापको पश्चाताप गर्दैन, तबसम्म के हुँदैन भन्दाखेरि परमेश्वरले त्यो मानिसलाई के गर्नुहुन्न, आशिष दिन सक्नुहुन्न। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, आज कुनै पनि मण्डली यस पृथ्वीमा मण्डलीले पाप गर्छ अनि पाप गरिसके पछाडि पश्चाताप गर्छ भने परमेश्वरले त्यो मण्डलीलाई, त्यो मानिसलाई चाहिँ ख्रिस्ट येशूद्वारा के गर्नुहुन्छ भन्दा, ख्रिस्ट येशूको रगतद्वारा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ आज हामीलाई क्षमा गर्नुहुन्छ। येशू ख्रिस्ट चाहिँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ। जसरी तपाईँहरू मैले हेऱ्यो भने व्यवस्थाको समयमा हेऱ्यो भने पुजारी, प्रधान पुजारी हुन्थे। अनि कुनै पनि मानिसहरूले पाप गर्दाखेरि अनि उनीहरूले के गर्नु पर्थ्यो, पुजारीलाई भनेर त्यो पाप कुन कुन प्रकारको पाप गरेका हुन्, त्यो प्रकारको पापको निम्ति उनीहरूले के गर्थे, बलिदान गर्थे। अनि मानिसहरूको के हुन्थ्यो, पापको क्षमा हुन्थ्यो। अनि यस कारणले गर्दाखेरि त्यहाँनिर पाप क्षमा गर्नुको निम्ति चाहिँ एकजना पुजारीको खाँचो पर्थ्यो, मध्यस्थ गर्नुको निम्ति होइन। त्यही पनि पुजारीले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ आफ्नो रगत होइन, तर ऊ आफै पनि पापी भएको कारणले ऊ आफैले पनि के गर्नु पर्थ्यो, आफ्नो निम्ति पनि महापवित्र स्थानमा उसले के गर्नु पर्थ्यो, रगत लिएर जानु पर्थ्यो। यस कारणले गर्दाखेरि चाहिँ एउटा पुजारी चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा मध्यस्थ गर्ने व्यक्ति, एउटा भनौँ न एउटा पाप क्षमा गर्नको निम्ति परमेश्वरबाट नियुक्त भएको व्यक्ति हो। अनि त्यो व्यक्ति चाहिँ एउटा पुरानो करारमा के गर्थ्यो भन्दाखेरि चाहिँ भनौँ न थुमाको रगत लगेर के गर्थ्यो भन्दाखेरि पवित्र स्थानमा गएर वर्षमा एकचोटि आफ्नै निम्ति पनि उसले के गर्थ्यो, बलिदान को रगत लिएर उसले चाहिँ पवित्र स्थानमा गएर एउटा पवित्र स्थानमा लगेर जानु पर्थ्यो अनि मानिसहरूको पाप क्षमा हुन सक्थ्यो होइन। यस कारणले गर्दाखेरि आज पनि के भएको छ, स्वर्गमा पिताको दाहिने हातपट्टि येशू ख्रिस्ट एउटा प्रधान पुजारी हुनुहुन्छ। उहाँ मल्कीसेदेकको दर्जा बमोजिम उहाँ चाहिँ सधैँभरिको निम्ति पुजारी हुनुहुन्छ। अनि यस कारणले गर्दा आज पनि यदि कोही ख्रिस्टमा मण्डलीहरूले पाप गर्दछन् भने आज के गर्छ, जब मण्डलीले पश्चाताप गर्छ तब येशूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ पितालाई मध्यस्थ गर्नुहुन्छ। पितालाई के गर्नुहुन्छ, पुजारी हुनुभएको कारणले, उहाँ प्रधान पुजारी हुनुभएको कारणले गर्दाखेरि हामी पुजारी हौँ ख्रिस्टमा होइन, हामी राजकीय पुजारीगिरी हौँ, तर हामीभन्दा महान पुजारी चाहिँ येशू ख्रिस्ट आज पिताको दाहिने हातपट्टि बस्नुभएको छ। अनि हामीले यदि हाम्रो पापहरू, हाम्रो अपराधहरू हामीले परमेश्वरको सामुन्ने स्वीकार गर्यौँ भने येशू ख्रिस्टले पितालाई के गर्नुहुन्छ, अन्तर्विन्ती गर्नुहुन्छ। अनि अन्तर्विन्ती गरिसके पछाडि येशू ख्रिस्टको रगत उहाँले के गर्नुहुन्छ, पिताले आफ्नो पुत्रको रगत देख्नुहुन्छ अनि रगतको कारणले के हुन्छ, हाम्रो पापको क्षमा हुन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, तर परमेश्वरले हामीलाई जानी जानी पाप गर्ने अनुमति दिनुभएको छैन होइन। यदि कसैले जानी जानी पाप गर्छ र जानी जानी अपराध गर्छ भने परमेश्वरको वचनले भन्छ त्यसको निम्ति पाप, त्यसको निम्ति चाहिँ कुनै पनि क्षमा हुने छैन। त्यसको निम्ति चाहिँ त्यो जानी जानी गरेका पापको निम्ति चाहिँ अब बलिदान छैन भनेर बाइबलले बताउँदछ। यस कारणले गर्दाखेरि आज हामी विश्वासमा जिउँदै जाँदा येशू ख्रीष्टमा हिँड्दै जाँदा आज कतिवटा कुरामा हामी चुक्दछौँ, सानो सानो कुरामा हामी चुक्दछौँ। हाम्रो प्राणहरू धमिलो हुन्छ, हाम्रो मनहरू धमिलो हुन्छ, हाम्रो विवेकहरू अशुद्ध हुन्छ, होइन? विभिन्न प्रकारको समस्याहरू हुन्छ। हामी पापमा कहिलेकाहीँ लड्दछौँ, गिर्दछौँ। तर जुन मानिसले, जुन मण्डलीले परमेश्वरको सामुने येशू ख्रीष्टको अगाडि उसले आफूलाई विनम्र बनाएर आफ्नो पापको स्वीकार गर्छ भने आज त्यो व्यक्तिलाई परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ क्षमा गर्नुहुन्छ। येशू ख्रीष्टले आज पनि हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। उहाँ चाहिँ नयाँ करारको मध्यस्थ हुनुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरलाई कसैले पनि देखेको छैन। उहाँ चाहिँ ज्योतिको पिता अनि उहाँ चाहिँ धार्मिक परमेश्वर हुनुहुन्छ। आज तर येशू ख्रीष्ट, आज ख्रीष्टको रगतद्वारा चाहिँ आज परमेश्वरसँग हाम्रो मिलाप भएको छ। यस कारणले गर्दा हामी परमेश्वरलाई हाम्रो पिता भनेर हामी पुकारा गर्छौँ। यस कारणले गर्दा हामी येशू ख्रीष्टको रगतले धोइएन खाँचो छ। येशू ख्रीष्टको रगतले हामी चाहिँ हाम्रो अपराधहरू धोइएन खाँचो छ। अनि कुनै पनि बिना सङ्कोच कुनै पनि मानिस परमेश्वरको सामुने येशू ख्रीष्टको रगतको कारणले गर्दाखेरि आज के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको सामुने ग्रहण योग्य हुन्छ। यस कारणले गर्दाखेरि आज हाम्रो येशू ख्रीष्टको रगत चाहिँ आज पनि हाम्रो निम्ति के छ भन्दाखेरि बहुमूल्य छ। हुन त उहाँले 2000 वर्ष अगाडि कलवरी क्रुसमा आफ्नो रगत बगाइसक्नुभयो, तर आज पनि त्यो रगतले आज पनि हाम्रो जीवनमा काम गर्दछ। आजको यो समयको मण्डलीमा पनि येशू ख्रीष्टको रगतले आज के गर्छ भन्दाखेरि चाहिँ काम गर्दछ। अनि म तपाईँलाई यो कुरा भन्दछु, जब येशू ख्रीष्टले कलवरीको क्रुसमा आफ्नो रगत बगाउनु भयो र तेस्रो दिनमा उहाँ मृतबाट जीवित भइकन उठ्नुभयो, अनि उठ्नु खोज्दाखेरि चाहिँ त्यहाँनिर मरियमले के गरेको छ, गुरुज्यू भनेर उहाँलाई छुनु खोज्दाखेरि उहाँले भन्नुभयो, अहिलेसम्म म पिताको उपस्थितिमा गएको छुइनँ र मलाई नछौ भनेर उहाँले भन्नुभयो। जब येशू ख्रीष्ट बौरी उठ्नुभयो अनि बौरी उठी पछाडि उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ स्वर्गको सिंहासनमा जानुभयो। स्वर्गमा पनि एउटा के छ, पवित्र एउटा मन्दिर छ, पवित्र मन्दिर छ। धेरैचोटि इजिकेलले देखेको छ, पवित्र मन्दिरबाट चाहिँ पानीको मुहानहरू बग्दै गरेको कुराहरू त्यहाँनिर बताइएको छ। त्यहाँनिर मन्दिर छ। अनि बाइबलले भन्छ जो चाहिँ मोसाको तम्बु चाहिँ के हो भन्दाखेरि स्वर्गको के हो, स्वर्गको चाहिँ त्यो चाहिँ स्वर्गको चाहिँ त्यो के हो भन्दाखेरि चाहिँ स्वर्गको नमुना मात्र भन्छ। मोसाको तम्बुमा चाहिँ स्वर्गमा भएको एउटा तम्बुको एउटा के हो भन्दाखेरि चाहिँ छाया मात्र हो। एउटा स्वर्गमा जस्तो प्रकारको एउटा के छ, स्वर्गमा एउटा परमेश्वरको मन्दिर छ, त्यो मन्दिरमा चाहिँ त्यो वास्तवमा चाहिँ त्यो मन्दिरको एउटा नमुना मात्र हो एउटा मोसाको तम्बु चाहिँ। अनि त्यो एउटा मोसाको तम्बुमा रगतको खाँचो पर्थ्यो, होइन, रगतको खाँचो पर्थ्यो, किनभने मानिसको पाप क्षमा गर्नुको निम्ति चाहिँ रगतको खाँचो पर्थ्यो भने आज परमेश्वरले चाहिँ के गरिदिनु, येशू ख्रीष्टले चाहिँ के गर्नुभयो भने आफ्नै रगत चाहिँ उहाँले स्वर्गमा लिएर जानुभयो र पिताको उपस्थितिमा लानुभयो। एउटा पिताको उपस्थितिमा जब उहाँले लानुभयो तब चाहिँ मानिस जातिको पाप चाहिँ उहाँले क्षमा गर्नुभयो। जसले चाहिँ उहाँमाथि विश्वास गर्छ आज पनि त्यो मानिसको निम्ति पाप क्षमा हुँदछ। अनि येशू ख्रीष्टको आज पनि सेवकाई हेऱ्यो भने उहाँ चाहिँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ। यस कारणले गर्दाखेरि एउटा पृथ्वीमा भएका प्रधान पुजारीले के गर्छ भन्दाखेरि चाहिँ पृथ्वीमा भएका प्रधान पुजारीले चाहिँ के गर्छ भन्दा मानिसहरूको निम्ति मध्यस्थ गर्ने काम गर्छ, होइन। यदि कसैले पाप गरिहाले तापनि, कसैले अपराध गरे तापनि, परमेश्वरको व्यवस्थाको विरुद्धमा अपराध गरे तापनि उसले चाहिँ व्यवस्थाले भने बमोजिम उसले चाहिँ परेवा, ढुकुर, होइन, कोरली के के काट्नु पर्थ्यो। अनि त्यो काटेर चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पुजारीमा गएर पुजारीले चाहिँ के गरिदिन्थ्यो भने परमेश्वरको सामुने चाहिँ के गरिदिन्थ्यो भन्दाखेरि चाहिँ एउटा मध्यस्थताको के गर्थ्यो, भूमिका खेल्दथ्यो। अनि आज पनि परमेश्वरले चाहिँ येशू ख्रीष्टले त्यही कुरा गरिराख्नु भएको छ उहाँको मण्डलीको लागि। येशू ख्रीष्टको रगत आज पनि के छ भन्दाखेरि ताजा छ। येशू ख्रीष्टको रगतले आज पनि काम गर्छ। यदि आज तपाईँहरूले साँचो रीतिले परमेश्वरको सामुने हाम्रो अपराध, हाम्रो पापहरू क्षमा माग्छौँ भने हामी येशू ख्रीष्टसँग मात्र होइन तर परमेश्वरसँग चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ सम्बन्ध हुँदछ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु। मैले भन्नुपर्ने कुराहरू मैले लगभग सिद्धाइसकेको छु र परमेश्वरलाई धन्यवाद भएका होस्। सबैलाई जय मसीह।